Guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ हामी जाँदैछौँ जिम। आजकल डेली जिम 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 हुँदैछ। हाम्रो रोशन दोस्त चाहिँ उता आइरहेछन्, आमामा झरे झरे त्यो गाइज। अनि मौसम यस्तो बवाल छ कि म अहिले खासै भ्लग त बनाउनु थिएन, तर मौसमले यस्तो बवाल देखाइदियो कि च्वाक लाग्यो कि, अनि त्यही भएर भ्लग स्टार्ट गरिदिएको। And I am going to gym with my brother. आमामा आकाश क्या च्वाक देखेको छ हौ, जस्तै मेरो दिल जस्तो कस्तो सफा छ हेर न, थोरै थोरै बादलहरू भनेको म हौँ, कालो कालो लगाएको छ होइन, किनभने बादलमा पनि दाग लाग्छ, अनि यस्तो मेरो फेसमा पनि दाग छ नि त, पिम्पल पिम्पल, त्यही भएर गाह्रो छ गाइस। अहिले फिलहाल हामी चाहिँ जाँदैछौँ भन्नाले नि साथीलाई रोकिरहेको, साथीको बाइक चाहिँ तल छ स्वाट्ट, म चाहिँ यहीँ छु साइडमा बसिरहेको होइन। बाफ्रे बाफ्रे कसम भनेको भर्खर घाम पानी परिरहेको थियो, त्यो चाहिँ च्वाक देखेको थियो मौसम चाहिँ। मैले भ्लग बनाइदिएको। अनि यता तपाईँलाई देखाउँछु नेचुरल, यहाँबाट ओइल बनाउनु छ कि तेल बनाउनु छ होइन। यो चाहिँ ढट्टेलो ढट्टेलो भन्ने छ होइन हाम्रो यहाँतिर। अनि यो चाहिँ काँडाको रुख, काँडाको रुख हुन्छ त, काँडाको आँखामा खुले संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखा चाहिँ यो रहेछ पात, संसार भनेको यो पुरै रहेछ क्या। अनि भ्यान्छ पहिला अनि हामी हुँदाखेरि यस्तो गर्थ्यौँ कि, अब आशाले छोरा कि छोरी भन्थे कि यस्तो उडेन भनेपछि छोरी रे। अनि अहिले त भ्यान्छ एउटा गर्लफ्रेन्ड पनि पाइरहेको छैन, छोरा कि छोरी भन्थ्यो पहिला।
ल उठाउ त।
यता चाहिँ भ्लग छ, के हो
के हो?
के हो छक्का हो जस्तो छ भ्यान्छ, गर्लफ्रेन्ड नभएर गाह्रो छ।
छक्का जस्तो क्या
अनि रोशन पुन्नालाल पनि आइसक्यो दोस्तो। अनि मलाई डरै लाग्छ, हामी फेरि नेपाली कस्तो हेर्नु यस्तो ओह्रालो छ, यस्तो हाम फालिदिन्छ भ्याइ, एडिट गरेर त पुरै मरे जस्तो जान्छु त्यो भ्यान्चो। अनि कस्तो फिल हुँदै थियो साथी फर्स्ट डे?
हो? आशा चाहिँ गर्न नसकेला जस्तो छ हिजोको कुरा।
कभी कभी होता है,
यस्तो हो नि त, तर पनि अब
आफूमा मोटिभेसन हुनु पर्यो एउटा म्याक्स,
एक दुई दिन त हो, त्यसपछि पछि बानी लाग्छ नि त।
I can do this भ्यान्चोत भन्ने।
बानी लाग्छ, तर आज गाह्रो भइरहेको छ,
बिहान बिहान कस्तो मजा आएको थियो टाइम टेबल बिहान त रमाइलो भयो होला।
एकदम गाह्रो रहेछ।
रोशन कस्तो चिक्ना देखेको हौ, एक दिन जिम गएर रोशन चिक्ना देख्यो अरे कि।
भर्खर कपाल काटेर आयो हजुर,
ए तेरो मन काट्नु छ, बुढो भइसक्यो गाइस, हेर्नुहोस् यहाँ सेतो कपाल मात्र छ, बुढी चाहिँ पाउनै पाउँदैन यार जिन्दगीमा।
बुढो भइसक्यो तर बुढीमा इधर से आना, इधर से आना कि इधर से।
त्यही भनेको यता जाउँ न यसो एक राउन्ड चुत्कीहरू भेटिन्छ नि कोही बुढी बुढी भन्दा भन्दै कहिले भ्लगमा बुढी भेटेपछि वाउ, त्यसपछि मेरो पनि कपाल डान्स आउँछ भ्यान्छ। त्यो कति सिङ्गल बस्थ्यो क्या भ्यान्छ। त्यो भाइ चाहिँ अब ब्याक टु ब्याक बस रुको दोस्तो बस्नु है। आमामा मेरो प्यान्ट झऱ्यो, प्यान्ट भन्छ ट्र्याक, let's go.
ए
उडाइदियो नि हुन्छ, किनकि हामी प्रो हो रे क्या। आमामा पानी तर यत्तिको दिएपछि चाहिँ रमाइलो। आजकल के हो है, डेली पानी यही टाइममा मात्रै दिइरहेछ। हो यता चाहिँ my mom, bye, let's go let's go let's go let's go. रमाइलो हुँदैछ यार मौसम जे होस् कस्तो अर्कै अर्कै छ कि। अब पानी नपरेको नुहाउन जानुहुन्थ्यो है त,
पर पानी
थोरै थोरै साथिरहेको कि के भयो तर वैशाखमा यस्तो त पानी नपर्नु पर्ने होइन त। खै यार भगवान्।
फेरि आउने भयो त फेरि दिनमा फेरि बोल्छ।
फेरि टाइम टेबल जस्तै कि ठ्याक्क यतिकोमै के क्लाउड नभएको नि ल बेलुका परिदिएले नि झ्याप्प मजा हुन्थ्यो। झ्याप्प अहिले परिदिन्छ भ्यान्छ अनि रिस उठ्ने के। आमामामा त्यो त हल्का झ्याउ छ, नत्र त हाम्रो जिन्दगी त अनि खोला कि माथि केटिएस खैरेनीतिर बित्थ्यो होला। अनि अहिले चाहिँ हामी चाहिँ जुम्लाको यो हो के भन्छ हाम्रो मानव सेजुवाल सरको मूर्तिको अगाडि छौँ भनेपछि यता केटीहरू पनि छन्, तर हेरिरहेको छु, मलाई थाहा छ तिमीले हेर्नै छौ भनेपछि कमेन्ट गर ल। हेरेको छैन भनेपछि ल ठिकै छ, तिमी को हो म चिन्दिनँ। दुई दिनको जिन्दगी रमाइलो छ, रमाइलो गर्नै पर्ने हुन्छ, किनभने चाहिँ कसको लागि स्याड हुन हजुर। यताबाट आउँ भनेको तिनीहरूले हो क्या, चुट्टीहरू मात्रै भेट्छ यतैबाट होला है। आमामामामा पानी मस्तको दियो त हौ, मजा आइरहेको छ।
यता पानी परिरहेको छ।
म भर्खर अघि उठेको क्या त बिहान कस्तो आमा सपना फेरि कस्तो मिठो देखेको हौ।
हो
मसँग बुढी थियो अरे है, त्यो बुढीलाई मैले माया गरिरहेको थिएँ अरे क्या।
अहिलेसम्म चाहिँ
कस्तो खालको माया भनेपछि होइन फेरि अब बुझ न मिलाएर ऊ र म जिमसँगै जाँदै थियौँ रे, अनि उसले मलाई सपोर्ट गर्दै थियो अरे।
ए भयो भयो मैले बुझेँ।
अनि मेरो चेस्ट दर्द होइन, उसलाई फर्स्ट दिन उसको चेस्ट रहेछ क्या, अनि उसलाई चेस्ट सिकाइदिएको अरे क्या मैले। अनि भ्यान्छ त अनि आमा, अनि मैले चेस्ट उसलाई गाह्रो भएछ अनि मैले सिकाइदिएको क्या। अनि रमाइलो थियो जिन्दगी। त्यो गाइस अहिले अब हामी भाडा ती भाडा पुगिसक्यो होइन जुम्लाको। ए जानु छ डाँडा, ए भाडा ती भाडा 2 मिनट पनि लाग्छ नि क्या, जानु छ डाँडा। त्यो गाई चाहिँ।
यता पानी परेछ यार, पानी
अनि पानी के तल धेरै पर्छ त, माथि कम छ त साथी। अनि यता चाहिँ हाम्रो स्केट पार्क एन्ड म आजकल यता नगएको धेरै भइसकेको छ, किनभने चाहिँ म हल्का अहिले बिजी छु होइन लाइफमा। के लाइफमा के बिजी भन्नेले अब बुढी भइदिएर बिजी हुनु भन्नु, जस निन्द्रा नपुगेर बिजी छु, दिनभरि सुत्ने काम भइरहेछ। त्यो गाई चाहिँ अब छिटै पहाडले पनि धेरै मिस हानिरहेछ, जानुपर्ने हुन्छ केही दिनमा। Let's go. त्यो गाई चाहिँ आमामामा अहिले चाहिँ हामी जुम्लाको वान एन्ड ओन्ली टुडी खेलमा छौँ। टुडी खेलमा हुँदा हुँदै पनि टिटिट गर्नुपर्ने स्थिति आएको छ भनेपछि आमामा ब्याक टु ब्याक। ल आजको भ्लग गाइज म डाइरेक्ट त्यहीसम्म बनाउँछु ल, के कस्तो हुन्छ हेर्नु होला तपाईँहरू चाहिँ लास्टसम्म है। नो एडिट क्या, नो एडिट, रब आयो रब बोलिदिन्छु, त्यो पनि हालिदिन्छु, I don't care होइन, किनभने चाहिँ मेरो भ्युवर्सहरूले मलाई माया गर्छन् क्या।
गाडीवाला भ्लग हाल्दै लगाएर त्यो के नाम भन्ने होला।
ए गाडी
आया नसक्ने
अनि त्यो गाई चाहिँ यो चाहिँ है नेपाल सशस्त्र नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसहरू भनेर भन्न चाहन्छ। चुट्की देखाउन छ त्यस्तो हो क्या, किनभने रमाइलो हुन्छ नि त गाई। अनि त्यो हो। अनि अहिले जाँदैछौँ फिलहाल, ठोकिदिइहाल्छ साथी कन्टेन्ट, ल कन्टेन्ट भइहाल्छ। Let's go. अहिले चाहिँ हामी जुम्ला बजार छिरिसक्यौँ गाई चाहिँ। त्यो हो कस्तो राम्रो केटीहरू। आमा यो चाहिँ हाम्रो कृष्ण मन्दिर होइन जुम्लाको। अनि त्यो गाई जाँदैछ अहिले फिलहाल।
धारा म्याराथनको तयारी हुँदैछ, देखाउन त्यहाँ
कहाँ छ चोडालाई भोलि हो,
अँ
भोलि बिहान आउनुपर्ने भएको त रारा म्याराथन।
मम्मी गएँ म जिम जिम जिम
साथी यता बसेर पनि छ नि त
अँ यहीँ माथि काठमाडौँ गएको
अनि यो चाहिँ हाम्रो जुम्लाको काठकीबाट, मतलब कि काठमाडौँको सबसे हाइएस्ट त्यो जामुने ठाउँ भनेपछि यो कुन ठाउँ परेपछि चाबेल, चाबेल भनिदिउँ न, कोटेश्वर र चाबेल हो यो जुम्लाको।
जामुने ठाउँ हो कोटेश्वर
अनि सुन्धारा पनि। त्यो भएर चाहिँ यता चाहिँ कैलाश स्कुलको नाना प्यारा झन्डै ठोकिएको थियो त्यो गाडी। गाई स्लोली के बेबी बिस्तारै चलाउन हौ, तिमीलाई चलाउने आउन्न हौ। जान्छु के होला र यो चाहिँ कालेबुझी है गाइज। जुम्लामा तपाईँले घुम्न चाहेपछि 5 मिनटमा घुमिसक्नुहुन्छ। है 8 मिनट भइसक्यो चाहिँ यार, 5 भनेको हुन 3 मिनट त्यहाँ गइसकेको थियो एडिट त्यो गर्दै। अनि के भएर हो गाइज, आज फेरि आज मेरो के डे हो थाहा छैन, आज मेरो गर्लफ्रेन्ड डे हो क्या।
हजुर चेस्ट
किस डे चाहिँ कहिले जिन्दगीमा मनाउन पाइनँ, त्यो पनि अब जिममा चाहिँ डे भइरहेछ, खुसी लागिरहेछ। कहिलेकाहीँ खुसी हुनुपर्छ जिन्दगीमा, किस डे हग डे जिन्दगीमा, भ्यालेन्टाइन डे स्यालेन्टाइन डे नमनाउन पाए नि जिममा गएर कमसेकम डे त मनाउनु पाइरहेछ नि त।
लेग डे
त्यो guys best day, bicep day, chest day, boobs day, hugs day.
भन न, leg day, chest day, day
Hugs भन्नाले गाइज अब बुझ्नु ल, बुब्स भनेको गाइज दुध खाने दिन भनेको क्या, त्यो त हो। त्यो गाइज फाइनल पुग्यो हामी चाहिँ हाम्रो जिम।
पहिला छ कि छैन यो
इधर से हाम्रा जिम जान पड़ेगा, मान्छे भए ठोक्दिन पड़ेगा।
है
यस्तो मस्तको छ gym, the great apple Jumla, वडा नम्बर 4, अनमनगर जुम्ला। है आएछन् आएछन्, let's go.
Parking
जुत्ता ल्यायो दोस्त,
अहिले अब एउटा राख्नलाई
let's go guys. यता चाहिँ हाम्रो ब्रदर आम्बो कहाँ देखिएन नि, ज्यान लार लार सुट्टा सल्काएर सन्चै हुनुहुन्छ हामी, एकदम गुड हुनै पर्ने हुन्छ। यता हाम्रो गुरु साहब हुनुहुन्छ भनेपछि भित्र धेरै आएन एहे त्यसो भनेपछि स्कुलमा फर्स्ट आउनु नसके जिन्दगीमा जिममा चाहिँ फर्स्ट हो, किनभनेपछि मुठ हान्नमा पनि हामी फर्स्ट थियौँ भनेपछि जुट हान्न नि हामी फर्स्ट छौँ।
छैन फर्स्ट। अलि फर्स्ट स्कुलमा फर्स्ट आउन सकिन्छ यहाँ। के
त्यसैले मुठ भनेको अब आज हान्दै हो नि त,
मुड भन्नाले दिमाग मुड त्यो होला।
त्यो मलाई मुठ होइन क्या, त्यो हातलाई मुठ होला भने क्या। Let's go guys. झन् यता चाहिँ हाम्रो जिम क्लास स्टार्ट हुन्छ। अब फर्स्टमा म ड्रेस अप चेन्ज गर्छु, त्यसपछि भेट्छु ल गाइज। अनि आजको भ्लग आज कुन डे हो मेरो थाहा छैन, अलिक पछि भेट्छु। यस गाइज चाहिँ यो चाहिँ हाम्रो जिम हो। अनि म फर्स्टमा चाहिँ वार्मअप गर्छु होइन, अनि हिँड्छु, भ्लग बनाउनु पऱ्यो त होइन। अनि हाम्रो जिमको नाम छ the great apple gym and fitness centre, Kalikhali Chowk, Jumla, WT 15। WT भनेको के रहेछ, वेट भनेको के अरे वडा भनेको। Ladies and gents personal training, nutrition solution, aerobic class भनेको के हो यार भन्छ, जुम्बा डान्स, कार्डियो फिटनेस। अनि यता छ हेर्नुहोस्, aerobic class, Zumba dance, personal training, nutrition solution, cardio fitness, robotic dance. मलाई रोबोटिक भनेर डान्स गर्न मन लाग्यो साथी, समाउ। जुइक जुइक जुइक। यो रोबोट भनेको अब जुम्लाको रोबोट 1.0, रोबोट 2.0 जस्तो हुन्छ त अब। जिम आएर कट्टे कला देखेर पर्ला जस्तो लगाइ छ। अब चाहिँ म क्यामेरा अफ गर्छु, हामी हाम्रो फिटनेसतिर ध्यान दिन्छौँ। दाइ let's go, गीत स्टार्ट। त्यो दाइ चाहिँ हाम्रो जिम हो। आज मेरो पछाडिको दिन रहेछ, ब्याकले ढाँड भएको छ यार। त्यो गाई ए होइन, अल्प हल्का त्यो गर न, केटा फर्ममा हाल्छ नि केटो खानदानी। त्यो गाई चाहिँ अब पछि भेट्छु। गाइज आजको डे नि आउट एन्ड यता हाम्रो दाइहरू हुनुहुन्छ। आम्बो यता कष्ट जारी छ, यता पनि दाइको कष्ट जारी एन्ड यता पनि दाइको कष्ट जारी छ, एकदम भइरहेछ। अनि यता हाम्रो साथी बडी देखाइदिनु साथी आज, six pack six pack six pack. यता भैरव दोषको भैरवता देखेर मान्छेहरू ढल्न लागेका छन्, दर्शकविहीनहरू। यता हाम्रो दाइ होइन निस्किनु पर्ने हुन्छ। यता हाम्रो डानियल साथी र अर्का गरिरहेछन् भनेपछि चिलमा यता हाम्रो अर्को साथी आम्बो जो पनि यहाँ कष्ट गरिरहेछन्, म मात्रै हिलाइरहेको छु हात यस्तो। आज मेरो ब्याक डे हो नि त, त्यसैले ब्याकको हिलाइरहेको छु भने क्या। त्यही हो गाइस। अब जाँदैछु। ओ मेरो वेट नाप्नु पर्ने छ। ल साथी निकाल त, ल खिच ल, तिमी कति भएछ भन। भगवान् प्रभु घटिया होस् ल है, घट्नै पर्ने हुन्छ, अन गर्नु पर्दैन। ल दोस्त ल देखाउ ल यस्तो गरेर ल। जय प्रभु। ल म अस्ति 78 केजी यस्तो यस्तो 78 केजी थियो होला हेर है, अब कति भएछ
ल 75 हो कि ल 75 केजी हुनुहुन्छ उहाँ, कृपया।
नछाटा न। 75 75 3 केजी लस।
ल राख राख म एकछिन।
ए हाम्रो रोशन त म भनिदिन्छु, अनुमान गरिदिउँ। तिमी छौ ल 68। ल ल ल गर न, 68 छौ ल।
60 चाहिँ छैन।
हाइट छ ल 63 ल
र ए जिमा झन् घटेछु त यार।
अगाडि हेर अगाडि। ए साँच्ची हुनुहुन्छ होला। अँ हो, एक दुई नर्मल्ली हो।
हो झन् घटेछु यार।
खै एकैछिन
तेरो ल केटो कति गएछ? अगाडि हेर, अगाडि हेर्न सिधा।
कटिङ के गरेछु भनेर हिजो
73।
73 बढिरहेको छ यार।
त्यो भए एक दुई दिन लस गर्ने होइन कि साथी?
होइन कि हिजो 71 थियो, आज
आज डाइट पेले होलास् नि त भात अनि बढी भात हल्का मेन्टेन गर्नुपर्छ कि नत्र हुन्न।
ओ यार,
मेरो त 78 थियो, आज 75 भइसक्यो।
त्यो भन्नु त बिहान
75 भनेपछि कति भयो आज? कति 3 केजी कि 4 केजी लस? 3 केजी लस। त्यही हो भएछ गाइज। अब चाहिँ हामी जान्छौँ। आजको भिडियो कस्तो लाग्यो? च्यानलमा नयाँ हुन्छ भने के गर्नु केटा हो? भाइन्छ तँलाई अस्ति भाइरल गरिदिएको होइन, के गर्ने अरे च्यानलमा साथी?
दिदीले लात्तै आनन्द गरेर लास्ट।
सब्सक्राइब। यति पनि पुग्छ। त्यो गाइज अब अर्को भिडियोमा भेट्छु केटाहरूसँग नि भोलि बिदा, पछि कट्टु सिधा। आबै।
यतिखेर चाहिँ डान्स गर्ने यतिखेर हामी त्यहाँ भाइरल।
ओके गाइज चाहिँ